आखिर किन फस्दैछ त सहकारीको ऋण? नमस्कार, म नवराज सुवेदी। आज एउटा निकै जटिल विषय बन्दैछ, सहकारीको ऋण व्यवस्थापन। मेरो अनुभव र भोगाईका आधारमा भन्नुपर्दा ऋण असुली नहुनुको प्रमुख पाँचवटा कारणहरू छन्, जसलाई हामीले बुझ्न अनि त्यसलाई चाहिँ क्रमिक रूपमा सुधार गर्न जरुरी छ। पहिलो कारण हो हतारमा ऋण लगानी गर्ने बानी। लगानी प्रक्रियामै हामी कमजोर गर्छौँ। हामीले कहिलेकाहीँ चिनजानको आधारमा अथवा चाहिँ हतारमा निर्णय लिँदाखेरि सदस्यले तिर्न सक्ने वास्तविक क्षमता कति छ अनि उसको आचरण कस्तो छ, त्यो ऋणको सुरक्षण कस्तो छ र सोसँग सम्बन्धित अन्य विषयहरूको सही विश्लेषण नगरी ऋण लगानी गर्छौँ र पछि ऋण असुली गर्न समस्या आइरहेको छ। दोस्रो कारण हो कागजाती। कमजोर डकुमेन्टले मा ऋण लगानी गर्ने, ऋण माग फारम, तमसु, जमानत पत्र अथवा ऋणसँग प्रयोग गरिने अन्य डकुमेन्टहरू कानुनी रूपमा मान्यता छ कि छैन, त्यो चाहिँ काहीँ भ्यालिड छ कि छैन, यी कुराहरूमा हामीले विश्लेषण गर्दैनौँ र पछि हामी चुक्ने गर्दछौँ। तेस्रो कारण हो जिम्मेवारी अथवा फलोअपको अभाव। ऋण लगानी गरिसकेपछि ऋणसँग सम्बन्धित कर्मचारी, व्यवस्थापक अथवा ऋण उपसमिति वा सञ्चालक समितिको कसले चाहिँ त्यो ऋणलाई चाहिँ फलोअप गर्ने अथवा चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरो पर्याप्त जिम्मेवारी किटान गरिएको हुँदैन, जसले गर्दाखेरि चाहिँ त्यो एकअर्कामा चाहिँ पन्साउने प्रवृत्ति बढी छ, जसले गर्दा ऋण असुली हुन समस्या भइरहेको छ। अर्को सिप तथा कानुनी ज्ञानको अभाव। धेरैजसो अवस्थामा हामीले चाहिँ ऋण असुली गर्नको लागि प्रभावकारी तरिका के हो र कानुनी प्रक्रिया के हो, कसरी चाहिँ हामीले प्रेजेन्ट हुने, सदस्यसँग कसरी प्रस्तुति गर्ने भन्ने विषयमा हामीलाई ज्ञान छैन, जसले गर्दाखेरि चाहिँ अल्मलिरहेको चाहिँ मैले पाएको छु। त्यसै गरी अर्को भनेको चाहिँ राज्यको भूमिका। राज्यको एकदमै फितलो भूमिकाले गर्दाखेरि पनि ऋण असुलीमा चाहिँ समस्या भइरहेको छ। त्यसलाई चाहिँ पर्याप्त के गरिदिने, राज्यले चाहिँ कसरी चाहिँ ऋण व्यवस्थापन गरिदिने भन्ने कुरा चाहिँ किटान छैन, जसले गर्दाखेरि चाहिँ ऋणमा ठुलो समस्या महसुस गरिरहेका छौँ। मैले बुझेको कुरा के हो भने केही समस्या हामीभित्र आन्तरिक रूपमा छन् र केही बाह्य समस्या छन्। यी सबैको दुइटैको कम्बिनेसन भनेको चाहिँ हामीले नलेज लिनुपर्छ, कसरी चाहिँ त्यसलाई व्यवस्थापन गर्ने भन्ने कुरो चाहिँ तालिमको जरुरी छ र विज्ञ परामर्शदाताहरूसँग चाहिँ परामर्श लिने अभ्यासको कमी देख्दछु। हस्, धन्यवाद।